साथीहरू नमस्कार, म हुँ बाबुराम गौतम। यहाँहरूलाई हार्दिक स्वागत छ ट्र्याकर बाबु युट्युब च्यानलमा है। आज मैले यहाँहरूलाई एउटा नयाँ खालको प्रविधि, के यस्तो खालको प्रविधि देखाउन खोज्दैछु, जुन चिज हामीले उत्पादन गर्नको लागि हैन। अब यो यस्तो हो, गाउँघरमा धेरै निमारोहरू हुँदैन है। यो के हो भन्ने त हजुरलाई थाहा छ होला, निमारो हो कि एकदम फ्रेस निमारो। हेर्नुहोस्, यहाँभित्र मह हुन्छ, तपाईँलाई पक्कै थाहा छ होला होइन। यहाँभित्र मह हुन्छ, यो निमारो हो। ल हेर्नुहोस्, हेर्न नै सक्नुहुन्छ। ल हेर्नुहोस् त मह, यस्तो मह हुने निमारो होइन। यसलाई खान त हामीले यसरी बुढी औँलाको उल्टातिर यसरी निकालेर यसरी खाने पनि प्रचलन हुन्छ होइन। ट्याप्प यसरी मह, आहा कति मिठो हो। यसरी मह पनि खाइन्छ, तर खाइसकेपछि यसरी हात धुनुपर्छ भन्ने थाहा छ होला है। झाडु नजिकमा हुनुपर्छ, हात धुने। अब ल हेर्नुहोस्, मैले देखाउन खोजेको कुरा के हो भनेदेखि यी डाले घाँस काट्न जाँदाखेरि भेटिएका निमाराको बुट्टामा भेटिएका निमारा हुन् क्या। यिनलाई ल्याएँ अनि धोएँ है। अब त्यसपछि मैले एउटा अर्कै चिज बनाउन जाँदैछु क्या, केही चिज बनाएर खाऊँ न आफ्ना भएको है। अनि यो निमाराको जाँड बनाउनु पऱ्यो क्या। जाँड त थाहा छ होला तपाईँहरूलाई, भाते जाँड थाहा छ, कोदाको जाँड थाहा छ है, शरम मान्ने कुरो भएन है। यसलाई जाँड बनाउँदाखेरि हामीले कसरी जाँड बनाउने भन्ने खालको चाहिँ, अब यो कुहिएर खेर जाने चिजहरूलाई किसानले उत्पादन गर्छ, केही बनाउँछ, खान्छ, आफ्नो बारीमा भएको चिज भने त राम्रो कुरा छ है। र यसलाई जाँड बनाउने प्रविधि मैले देखाउन खोज्दैछु हजुरहरूलाई। सायद जाँड बनाउन मान्छेले सिकाउनुहुन्न कि, उता चाहिँ मर्चा पनि देख्छन् कि भने जस्तो गरेर फेरि देखे बौसी लाउँछ अरे भनेर फेरि खुर्सानी राख्छन् क्या मर्चा, त्यस्तो होइन है। मैले यहाँ स्पष्ट देखाउँदैछु सबै। यो निमारो होइन, निमारोलाई के गरिन्छ भनेदेखि यसरी, अहिले मैले तपाईँहरूलाई प्रविधि मात्रै देखाउन खोजेँ, यसरी कच्याक्ने हो यसलाई है। ल हेर्नुहोस्, यो गरेर यसरी मिच्ने। यो अब एउटा बाकेट बाल्टी चाहिँ लिइन्छ, बाल्टीमा बिर्को ढक्कन पनि हुनुपर्छ क्या होइन। यो ढक्कन पछि लगाइन्छ नि त, पछि यसको ग्यास बाहिर जानु हुँदैन कि। यी त धोएर सफा भएका निमारा छन्, यी सबैमा मह छन्। ल हेर्नुहोस्, महसहित यसरी है, यसरी मिच्ने हो। अनि यसरी मिच्दै ल हेर्नुहोस्, मह हेर्नुहोस् त कति माथि मह चुहेको छ। हामी मह खोज्नको लागि भिरभिरमा जान्छौँ है, मौरीका घार राख्छौँ, त्यो पनि आवश्यक छैन। यहाँ मह छ, जति पनि मह छ, तर हामी खाँदैनौँ होइन। ल हेर्नुहोस् त, के छैन, सबै कुरा छ नि त। अब यो मैले हजुरहरूलाई एउटा प्रयोगको लागि देखाएँ। यसरी मिचियो है, यो मिचिएपछि ल ठिक छ, यसलाई पनि धुनु पऱ्यो अहिले। हातभरि एकदम फेरि यो मह धुन एकदम राम्रो छ कि, स्वाट्टै गइहाल्छ यस्तो खालको। महको त तपाईँहरूलाई गुण थाहा छ होला है, म त्यसरी नै एकदम स्वाट्टै जाने हो। यो मर्चा छ नि, यो मर्चा कालो मर्चा होइन, सेतो मर्चा हो। यो काठमाडौँ मर्चा पनि भन्छौँ है, यो काठमाडौँबाट प्रायः मगाइन्छ। र यो विशेष गरी यो मर्चा फलफुलको लागि प्रयोग गर्ने दबाई हो। यो यसलाई मर्चा भन्दा पनि अझ दबाई भन्ने पनि चलन छ होइन। यो फलफुलको जाँड बनाउँदाखेरि हामीले यसको प्रयोग गर्छौँ। यो सेतो हुन्छ है, कालो हुँदैन। प्रायः कोदोको रक्सी बनाउँदाखेरि, जाँड बनाउँदाखेरि हामीले कालो मर्चाको प्रयोग गर्छौँ, तर यो चाहिँ सेतो मर्चा, काठमाडौँ मर्चा, यो चाहिँ कुनै पनि फलफुल विशेष गरी स्याउको रक्सी बनाउँदाखेरि धेरैजसो त नेपालमा बन्ने भनेको स्याउको रक्सी हो नि त। स्याउको रक्सी बनाउँदाखेरि यही मर्चाको हामी प्रयोग गर्ने गर्छौँ है। साथीहरू, ज्ञान हुनुपर्ने कुरा, थाहा हुनुपर्ने कुरा, जानकारी हुनुपर्ने कुरा है। र अब यो मर्चालाई हामी यसरी हाल्छौँ। अनि अब यसलाई अब यसरी मिच्दै होइन, ल हेर्नुहोस्, अब यो फ्रेस निमारोहरू होइन, चट्ट चाहिँ यसरी मिच्यो। खान त हामी यो निमारोको अचार, चटनी र तरकारीसम्म पनि खान सक्छौँ है, तर पनि यो धेरै भएको खण्डमा, बारीमा कुहिएर जाने खण्डमा होइन, हामीले यसलाई यो तरिकाले सदुपयोग मात्रै गर्न खोजेको है साथीहरू। र अनि त्यसपछि हामी यसलाई के गर्छौँ भने नि, जब यसलाई हामी राख्छौँ होइन, जाँड तयार हुन्छ, एक महिनासम्म हामी राख्छौँ होइन, यसरी चाहिँ दबाई हालेर अनि ठ्याक्क हावा नछिर्ने गरी बिर्को लाएर अनि त्यसमाथि पनि प्लास्टिकले ढाकेर राखिसकेपछि यसलाई हामी के गर्छौँ भने अनि जाँडलाई पकाउँछौँ। पकाएपछि सर रक्सी निस्किन्छ क्या यसको है। त्यस्तो खायो भने घरमा बनाएर अलिकति चुट्ट चाहिँ रक्सी पो खाने हो। बजारमा गएको छ, हल्लिने गरी जाँगेमा मुत्ने गरी बटारे खाएको छ है, ब्रान्डेड रक्सी भनेको छ, हजारौँ खर्च गरेको छ, त्यस्तो होइन साथी हो। खाने हो भने चट्ट घरमा उत्पादन गर्ने, यति बनाउने, चुट्ट खाने, ल है साथी हो खाम भन्ने, घर छरछिमेकीले नि चुस्सा चुस्सा चाख्ने दुधीमुख, ओ यस्तो हुँदो रहेछ भन्ने थाहा हुन्छ, चट्ट सुत्ने, नत्र जाँगेमा मुत्ने होइन है। ल हेर्नुहोस्, अब यस्तो छ।
विधि आफूले आफैले गर्ने, आफैले उत्पादन गर्ने र आफैले खाने तरिका यो तरिका छ साथीहरू है। यो तरिकालाई फलो गर्नुहुन्छ भनेदेखि अझै यो भिडियोबाट पनि क्लियर भएको छैन यहाँहरूलाई भनेदेखि मलाई सिधा सम्पर्क गरेर हजुरहरूले सोध्न नै सक्नुहुन्छ, कमेन्ट गर्नुहोस् होइन, म हजुरलाई डिटेल दिन्छु। नम्बर मात्रै हाल्नुहोस् न कमेन्टमा, म त हजुरलाई पुरै डिटेल बताइदिन्छु होइन। यो एकदम लोकल तरिका है, हजुरहरूलाई जानकारी हुनुपर्ने कुरा। र यहाँहरूले यो युट्युब च्यानललाई हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएकोमा धन्यवाद छ। नमस्कार साथीहरू।
नमस्कार।
यो हो।